भन्दाखेरि के
2 दिन बसेर आफै प्रोग्राम डिजाइन गर्दाखेरि कति बोल्नुपर्छ, के बोल्ने, मेरो भूमिका के हो थाहा हुँदैन। डाक्टर पढाए मान्छे, हार्वर्डबाट पढेर आएको मान्छेलाई
बाबा अध्यक्षले बोलेर उपाध्यक्षले बोल्न दिनुहुन्छ? अध्यक्षले बोलेपछि त कार्यक्रम सिद्धियो।
उहाँहरूको कार्य उसो भए उहाँले चाहिँ नयाँ पार्टी, नयाँ मान्छे खोज्नलाई, नयाँ उहाँको चाहिँ उ गर्नको लागि कहाँ चाइना जाने हो त? उसो भए कस्तो कुरा गर्नुहुन्छ लक्ष्मण सर?
नेपालकै मान्छे, नेपाली हाम्रै समाजमा भएका मान्छे खोज्ने, काङ्ग्रेस एमाले माओवादी नै लाएर रहेका मान्छे खोज्ने।
नेपालकै मान्छे पुरानो काहीँ न काहीँ पार्टीसँग जोडेकै मान्छे आउँछ नि त। खेलाडीबाट, राजनीतिक मैदानबाट अथवा चाहिँ भनौँ न खेलको मैदानबाट तपाईँ बाहिर भनेपछि तपाईँ यसलाई के मान्ने? अब तपाईँ यतिखेर चाहिँ येलो कार्ड खाएको हो कि रेड कार्ड खाएको हो कि के हो यो वास्तवमा यो कुरो?
यो येलो कार्ड पनि होइन, रेड कार्ड पनि होइन। तपाईँले मलाई के मान्नुहोस् भन्नुहुन्छ भने कहिलेकाहीँ खेलाडी चाहिँ एकदमै
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ युवा नेता, राजनीतिक विश्लेषक लक्ष्मण घिमिरेजी हुनुहुन्छ। सरलाई स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सर के छ, यतिखेर जाडो बढिरहेको छ होइन, राजनीतिक सरगर्मी यतिखेर बढेको अवस्था छ होइन, कसरी विश्लेषण गरिराख्नु भएको छ यसलाई?
मौसममा चिसो परेको छ, उसको कठाङ्ग्रिलो तुसारो परिरहेको छ, तर तपाईँलाई राजनीतिक नेताहरूका कोठाहरू चाहिँ चोटाहरू चाहिँ घरहरू चाहिँ उहाँहरूको चाहिँ तपाईँलाई मा चाहिँ राजनीतिक सरगर्मी बढेको छ, राजनीतिक तादात्म्यता एकदम बढेको छ।
हजुर हजुर, एकदमै हो।
उम्मेदवार हुनेहरूको चाहिँ घुइँचो लागेको होला। अनि उम्मेदवारको नाम फन्ड सूचीमा हाल्नलाई समानुपातिकमा प्रत्यक्षमा जिल्ला जिल्लामा सिफारिस गराउनको लागि एकदम दौडधुप चलिरहेको जस्तो बुझेको छु मैले।
हजुर हो। तपाईँसँग चाहिँ पहिलोचोटि हामी अन्तर्वार्ता गर्दैछौँ यतिखेर होइन, राजनीतिक हिसाबमा तपाईँ पनि पुरानो मान्छे हो। यतिखेर यो चुनाव हुँदै गर्दाखेरि तपाईँको भूमिका के छ, के हुने सम्भावना छ तपाईँको? ल भन्नुहोस्, तपाईँको पनि के तयारी होला नि त?
म अहिले यसो मेरो आफ्नो यसो एनालाइसिस गर्दा म चाहिँ तपाईँलाई यो फेरि चुनावमा उम्मेदवार हुने अभियानमा छैन। पहिलो कुरा
भनेपछि यो खेल मैदानबाट तपाईँ बाहिर यसपालि
अनि म चाहिँ एकदमै बाहिर बसेर दर्शक भएर कसले कस्तो डिफेन्डरले डिफेन्स कस्तो गर्छ, एट्याकरले कस्तो एट्याक गर्छ, स्ट्राइकरले कस्तो गोल हान्छ, किपरले कसरी चाहिँ बल रोक्छ र तपाईँलाई दर्शकहरूले कसरी हुचिङ गर्छन् र अर्गनाइजरले कसरी अर्गनाइजेसन गर्छ र म्यानेजमेन्टले कसरी म्यानेजमेन्ट गर्छ भनेर सबै प्रकारको चिजलाई चाहिँ म चाहिँ एकदम मजाले बर्ड्स I view भन्छ नि, त्यो त भन्ने जनताले भन्यो भने के जवाफ
दर्शक तपाईँ भनेपछि राजनीतिक त्यत्रो जनताले आशा गरेको छ प्रधानमन्त्री बन्छु भनेर हिँड्नु भएको छ, अनि उहाँले गर्नु परेन त?
त्यही त तपाईँलाई मैले किन त्यो आफूले उचाल्नै नसक्ने गरौँ, यो भारी बोक्न खोज्दै हुनुहुन्छ भन्यो भने
खेलाडीबाट, राजनीतिक मैदानबाट अथवा चाहिँ भनौँ न खेलको मैदानबाट तपाईँ बाहिर भनेपछि तपाईँ यसलाई के मान्ने? अब तपाईँ यतिखेर चाहिँ येलो कार्ड खाएको हो कि रेड कार्ड खाएको हो कि के हो यो वास्तवमा यो कुरो?
यो येलो कार्ड पनि होइन, रेड कार्ड पनि होइन। तपाईँले मलाई के मान्नुहोस् भन्नुहुन्छ भने कहिलेकाहीँ खेलाडी चाहिँ एकदमै राम्रो खेलाडी पनि त्यो बेला चाहिँ घाइते भएर मैदान बाहिर चाहिँ बेड रेस्ट गरिरहेको, स्वास्थ्य लाभ गरिरहेको या आफ्नो शक्ति सञ्चय गरिरहेको परिस्थिति हुन्छ नि। म पनि तपाईँले मलाई यसलाई चाहिँ एकदम शक्ति सञ्चय गर्न लागेको भनेर बुझ्नु न।
भनेपछि अब यो चुनावमा लड्न पाउनु भएन भने त 5 वर्ष अझै रोकिन्छ। 5 वर्ष रोकिएपछि झन् तपाईँको चाहिँ उमेरको हिसाबमा नयाँ नयाँ पुस्ता आउने क्रम जारी छ, किन तपाईँ रोक्दै हुनुहुन्छ कि यतिखेर?
एउटा कुरा के हो भने मनमोहन अधिकारी तपाईँलाई 72 वर्षको उमेरमा यो मुलुकको प्रधानमन्त्री हुनुभयो, जम्मा 9 महिना हुनुभयो, तर मनमोहन अधिकारीको रोड म्यापमा एमाले आजसम्म मनमोहन अधिकारीले बनाएको आफ्नो गाउँ आफै बनाऊ, के अरे वृद्ध भत्ता लगायतका सबै मनमोहनले ल्याएको के अरे कार्यक्रममा एमाले उडिरहेको छ।
यतिखेर त तपाईँको युवा नेताको कुरा आइरहेछ त।
कोइराला जम्मा एकचोटि प्रधानमन्त्री हुनुभयो र बिपीको समाजवाद दिएर बिपीलाई आज पनि काङ्ग्रेसले बोकेर हिँडिरहेको छ। भारतमा पनि तपाईँलाई चाहिँ महात्मा गान्धी तपाईँलाई प्रधानमन्त्री नै हुनु भएन, तर महात्मा गान्धीलाई आज पनि तपाईँलाई चाहिँ भारतको चाहिँ सिङ्गो सत्याग्रहको या भारतको चाहिँ तल स्वतन्त्रताको नेता गान्धी नै भइरहनु भएको छ।
लक्ष्मणजी भनेपछि तपाईँले अहिलेको जेनजीलाई पनि पहिलाकोसँग तुलना गरिदिनु भयो नि त।
अफ्रिकाको तपाईँलाई नेल्सन मण्डेला पनि तपाईँलाई चाहिँ जम्मा एकचोटि हुनुभयो राष्ट्रपति, तर नेल्सन मण्डेलाकै रोडम्यापमा आज संसारले मण्डेलालाई हेरिरहेको छ। त्यसैले तपाईँ राजनीतिमा हतार नगर्नुहोस्। हतार गरेर जो मान्छे राजनीतिमा जान्छ, एउटा हाम्रो नेपालीमा भनाइ छ कि छिटो उम्रिएको चिजको आयु चाहिँ छिटो छोटो हुन्छ भनेको छ कि
कुर्दा कुर्दा पालै नआउला नि त फेरि।
कुर्ने होइन नि त। राजनीतिमा त सुझबुझपूर्ण तरिकाले आफ्नो विचार, दृष्टिकोण, कार्यक्रम, कार्यदिशा, क्षमता, भिजन सबै तयार गरेर, आफ्नो मुभमेन्ट सबै तयार गरेर, देशव्यापी सङ्गठन नेटवर्क बनाएर आफ्ना विचार र दृष्टिकोण जनतालाई दिएर यतिको मान्छे नेता भयो भने देश बनाउँछ, समाजको रूपान्तरण गर्छ, देशमा रोजगारी सिर्जना गर्छ, साँच्चीकै देशलाई चाहिँ समृद्ध बनाउँछ भनेर जनताले विश्वास गरिसकेपछि पो नेता बन्न आउने।
तपाईँ यतिखेर ग्याप चाहिँ किन के? तपाईँ अब ल भट्टाभट एउटा कलाकारले हिट फिल्म दियो भने त एउटा रेस्ट गर्ने भन्ने हुन्छ, चुनाव भटाभट जितेर तपाईँ मन्त्री पद खाएर काम गरेर थाक्या हो र यतिखेर यतिकै बस्नलाई?
तपाईँ चुनाव भएर मन्त्री त यो देशमा करिना बेगमहरू पनि भयो कि सांसद त अहिलेसम्म बबन सिंहहरू पनि भए,
तपाईँ कहिले हुने के?
बुझ्नु भएन? नानी मुया दालहरू पनि सांसद भए। कसले सम्झियो कसले गर्यो भन्ने
नानीमाया त आज नि सम्झिरहेको छ, नानीमायाको एउटा छुट्टै किसिमको चाहिँ एउटा गर्व छ के,
त्यो त मान्छेले बनाइदिने गर्व त त्यो सबैका हुन्छ।
जनताको मन मनमा छ।
जनताको मनमा त जनताले चाहिँ यो मान्छेले दिएको कार्यक्रम के हो, त्यसले आफू नेता हुँदा गरेको नीति के बनायो, कानुन के बनायो, ऐन नियम के बनायो, त्यो अनुसारको कुरा हुन्छ होला नि।
लक्ष्मणजीको यसपालि नैतिक सपोर्ट कसलाई हुन्छ ल भन्नुहोस्? नैतिक सपोर्ट त होला नि त।
मैले राजनीतिक रूपमा युवा पुस्ता, नयाँ पुस्ता साँच्चीकै केही गर्छु भनेर जोस र जाँगर बोकेर आएका सबै राजनीतिक दलका जो आउँछन् तिनीहरूलाई नै मेरो चाहिँ तपाईँ नैतिक समर्थन रहने देखेको छु। पहिलो कुरो
भनेपछि यसपालि तपाईँको चाहिँ पुरानो पार्टीहरूलाई चाहिँ खुलेर विरोध गर्ने पक्षमा हुनुहुन्छ उसो भए?
पुरानो पार्टी भन्नाले पुरानो पार्टीका पुराना नेताहरूलाई चाहिँ खुलेर विरोध गर्छु मैले। नयाँ त्यो पार्टी पुराना पार्टीमा नयाँ युवा मैसँग काम गरेका समकालीन साथीहरू आएछन्, सबलाई समर्थन हुन्छ।
के छ हिजोको दिनमा तपाईँको रिसाइबी छ? तपाईँको पुरानो पार्टीसँग कुनै रिसाइबी छ त्यस्तो?
कुनैसँग रिसिपी छैन। तपाईँले अघि भनेको जस्तो हुँदैन कि भीम रावलले योभन्दा अगाडि चुनावै लड्नु भएन नि। भीम रावलले चुनाव नलडेको के केही कुरै पुगेर थियो त थिएन नि। उहाँले नयाँ जतिलाई जिताउनुहोस्, पुरानालाई नजिताउनुहोस् भनेर आह्वान गरेर चुनाव
तपाईँले यसो भन्दै गर्दा 5 वर्ष पछाडि त सिनारियो चेन्ज हुन्छ सर।
5 वर्ष
यो देशमा 2 दिनमा चेन्ज भएन देश।
तपाईँ एउटा कुरो 5 वर्ष यो देशमा कहिले भएको छ? 3 वर्ष पुग्दैछ। म अस्ति मङ्सिरमा 3 वर्ष पुगेको हो चुनाव भएको।
अनि
5 वर्ष नभन्नु न, अब हुने संसद त 1.5-2 वर्ष पनि टिक्दैन।
किन अहिले भर्खर तपाईँको चाहिँ अब यहाँ बालेनजी र रविजीको गठबन्धन हुँदैछ यहाँनिर, 5-5 वर्ष 10 वर्ष चलाउने कुराकानी भइरहेछ, तपाईँ कहाँ हुनुहुन्छ ल भन्नुहोस् त?
तपाईँ 5 वर्ष 10 वर्ष बालेनजीले भनेर, रविजीले भनेर, अर्कोले भनेर पनि हुँदैन। हेर्नुहोस्, 114-15वटा दल दर्ता भएका छन् होइन?
वैकल्पिक शक्ति भने त उहाँहरू नै हो नि त्यतिखेर।
114-15वटै दल चाहिँ अहिले तपाईँले भनेको जस्तो सबै दल चाहिँ चुनाव लड्न आएका हुन्। तपाईँले नाम चिनेको र समाजले नाम जानेको मान्छेका मात्र नाम नलिनु न, त्यो 114वटा सबै दल चाहिँ चुनावमा बहुमत लिएर आएर देश नै बनाउँछु, समाज नै बनाउँछु, देशलाई कायाकल्प गर्छु, देशलाई विकास गर्छु, समृद्ध बनाउँछु भनेर निर्वाचन आयोगमा दर्ता भएका दलहरू पुरानो 114वटै दल हुन् नि त। सबै दलको नाम लिनु न, किन 2 जना 4 जनाको नाम लिनु?
ती दलहरू त तपाईँको आउने जाने त्यो थ्रेसहोल्ड कटाउने गाह्रो छ, के नाम लिनु भने के?
हो, तपाईँहरूले त्यही त भन्नुहुन्छ, अर्कालाई चाहिँ हुँदैन हुँदैन, अर्कोको अवमूल्यन गर्ने यो चिज नै गलत छ के। हाम्रो देशमा अवमूल्यन नै गलत हो के।
होइन, कम्तीमा देखिने काम त गरे हुनु पर्यो नि, परेन र?
कसैले निर्वाचनमा आउँदैमा देखिने काम गरे हुन्छ। तपाईँले नाम लिएका 5
लक्ष्मण घिमिरेजी पनि जस्तो इन्टरभ्यूमा यहाँ बोल्नु भएन भने तपाईँलाई खोज्दै कोही आउँछ? बोल्नु त पर्यो नि त होइन, अनि पो तपाईँ आज खोज्दैछु।
यो कुरा मलाई राइट हो। तपाईँले नाम लिएका मान्छे काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यहाँ मेयर जितेपछि सबैले चिन्यो होला। त्योभन्दा अगाडि बालेन शाहलाई
ऱ्यापरको रूपमा चिनिराख्नु भएको थियो उहाँ, इन्जिनियरको रूपमा चिनिराख्नु भएको थियो, किन थिएन?
रूपमा रवि लामिछानेलाई त तपाईँलाई चाहिँ कार्यक्रम चलाएर पत्रकार प्रस्तोता एकदम राम्रो, उहाँको वैचारिक र वाकपटुता अत्यन्तै उत्कृष्ट देखेर नै मान्छेले चिन्यो होला नि त, बुझ्नु भएन? त्यस कारणले के हो भने राजनीतिमा उहाँहरू चाहिँ सफल कतिको हुनुभयो, असफल कति हुनुभयो, उहाँहरूको गणितमा मापन गर्दै उहाँहरूको हिसाब किताब राख्ने बेला त भएको छैन नि त।
लक्ष्मणजी, तपाईँ अब नयाँ वैकल्पिक शक्तिलाई सपोर्ट गर्ने भन्दा भन्दा कसलाई गर्नुहुन्छ त? या सबै तपाईँको नयाँ शक्तिहरू त विवादै विवाद छ त।
मैले तपाईँलाई भने यो ऊ भन्दिनँ,
ल अब तपाईँको हर्क साम्पाङजीकै कुराकानी गरौँ न। 4 दिनभित्रमा 2 जना उपाध्यक्ष निलम्बनमा पर्नुभयो, कसरी लिनुहुन्छ यो घटनाले तपाईँ?
एउटा कुरा के हो भन्नुहुन्छ भने मैले हर्कजीको बारेमा अरू मिडियामा धेरैचोटि भनेको छु।
के छ यो मिडियामा पनि भनिदिनुहोस् न, के छ तपाईँको?
तपाईँको मिडियामा म के बताइदिन्छु भने क्लियर हुनुहोस् है, सडकमा सबै गाडीको अस्तित्व बराबर हुन्छ,
ल हुन्छ।
बुझ्नु भएको छ? तपाईँले मोटरसाइकल चलाउनुहुन्छ कि अरूको मोटरसाइकलमा चढ्नुहुन्छ?
म त मोटरसाइकल चलाउँछु नि,
हो, तपाईँलाई ट्रकले, बसले, लरीले, ठुला गाडीले साइड दिएन, तपाईँलाई बाटोमा अस्तित्व तपाईँको स्वीकारेन भने के गर्नुहुन्छ?
परिस्थिति हेर्छु नि त म तपाईँको, त्यो कस्तो परिस्थितिमा हो भन्ने कुरा हेर्छु नि त।
त्यही त भन्दैछु, हरेकको अस्तित्व स्वीकार्नु पर्यो नि। राजनीतिमा पनि एकजना मान्छे कहिले पनि सर्वे सर्वाहारा हुँदैन, सबै मै हुँ भन्ने कहिले पनि हुँदैन, सबैको अस्तित्व स्वीकार्नु पर्यो नि। सबैलाई पार्टीमा
तर ती उपाध्यक्षहरू त विगतको घटनामा जोडिएको केही दोषी त पाइयो नि त, पाइएन र?
विगतमा जोडिएको दोषी भएपछि कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ, त्यो ठिक छ नि त, त्यो ठिक छ। तर आफ्नो पार्टीमा लिएर आएर जिम्मेवारी दिँदै गर्दा त्यो मान्छेको विगत हेर्नुपर्छ कि पर्दैन?
उहाँलाई फुर्सद कहाँ छ त यतिखेर? रातारात बसेर स्ट्याटस लेख्नु भएको छ, श्रमदान गर्नुभएको छ, मेयर चलाउनु भएको छ। एउटा मान्छेले कति भ्याइन्छ भन्नु नि तपाईँ आफै।
अनि किन बोक्ने नसक्ने भारी बोकेको त भन्ने जनताले भन्यो भने के जवाफ दिनुहुन्छ त?
त्यत्रो जनताले आशा गरेको छ प्रधानमन्त्री बन्छु भनेर हिँड्नु भएको छ, अनि उहाँले गर्नु परेन त?
त्यही त तपाईँलाई मैले किन त्यो आफूले उचाल्नै नसक्ने गरौँ यो भारी बोक्न खोज्दै हुनुहुन्छ भन्यो भने के जवाफ दिनुहुन्छ त?
जनताले उहाँलाई विश्वास गर्नु भएको छ।
हो, जनताले विश्वास गरेको छ भने जनतालाई चित्त बुझ्दो काम गर्नु पर्यो नि त। जनताले विश्वास गरेको छ भने जनतालाई जे चित्त बुझ्छ त्यही गर्नु पर्यो। आफ्नो पार्टी बनाएको हो, आफ्नो सङ्गठन बनाएको हो, आफ्नो चाहिँ श्रम के अरे तपाईँलाई उहाँको त पार्टीमा त सबै श्रमदाता भनेको छ, श्रमदाता बनायो भने श्रमदाताको विगत बुझ्नु पर्यो। कोही चाहिँ तपाईँलाई लोभी पापी आउलान्, कोही फटाइगिरी गर्न आउलान्, कोही अरू पार्टीमा तपाईँलाई गलत काम गरेर निष्कासनमा परेका, निलम्बनमा परेका, कारवाही भोगेका, त्यो पार्टीबाट तपाईँलाई चाहिँ फौजदारी गतिविधि गरेर राज्यले सजाय भोगेका, धरौटी अदालतमा राखेर निक्लिएका मान्छे होलान्। ती मान्छेका बारेमा त काँटछाँट गर्नु पर्यो। उहाँले सक्नुहुन्न, तर उहाँले चाहिँ एकदम व्यवस्थित राजनीति बुझेका, जानेका, सङ्गठन बुझेको, राजनीति बारे सबै जाने बुझेका मान्छेहरूलाई त एउटा म्यानेजमेन्टको टिम बनाउनु पर्दैन।
यतिखेर त तपाईँको लहर हो नि, लहरमा त अहिले जो पनि आउँछ तपाईँको बिस्तारै फिल्टर हुन्छ नि त।
लहरमा लिएर आएर
काङ्ग्रेस पनि तपाईँको काङ्ग्रेस बन्नलाई 70 वर्ष लागेन सर, एमाले बन्नलाई 50 वर्ष लागेन।
सर तपाईँले मलाई अहिले के भन्नु, उपाध्यक्षहरू कारवाही परे भन्नुभयो, अध्यक्ष पछिको दोस्रो मान्छे को हुन्छ?
उपाध्यक्ष नै हो।
उपाध्यक्ष जिम्मेवारी दिँदाखेरि कस्तो मान्छेलाई दिने भन्ने कुरा हेर्नु पऱ्यो नि त। सचिवालयले केलाउनु परेन, अनि त्यो जो सल्लाहकार छ उसले सल्लाह दिनु परेन कि कसैको सल्लाह नलिकन कुनै सचिवालयले भनेकै नमानिकन बनायो भने त दुःख पाइन्छ। नभए अरू सबैको कुरा सुन्नु पर्यो, सबैको कुरा बुझ्नु पर्यो, यतिको मान्छे ठिक छ भनेर मनन गर्नु पर्यो, त्यसपछि जिम्मेवारी दिनु पर्यो भन्ने मेरो कुरा
उसो भए हर्क साम्पाङजीले तपाईँको दोषीलाई कारवाही गर्नुभएको, निलम्बन गर्नुभएको कुरामा तपाईँ चाहिँ यसो मान्नुहुन्न उसो भए?
ठिक छ। कारवाही गर्नेको दोषी भएपछि कारवाही गर्ने, निलम्बन गरेको कुरो ठिक हो, दोषीहरूलाई सकभर लिनु भएन, जिम्मेवारी दिनु भएन भन्ने मेरो कुरा हो।
उसो भए उहाँले चाहिँ नयाँ पार्टी, नयाँ मान्छे खोज्नलाई, नयाँ उहाँको चाहिँ उ गर्नलाई कहाँ चाइना जाने हो त? उसो भए कस्तो कुरा गर्नुहुन्छ लक्ष्मण सर?
नेपालकै मान्छे, नेपाल हाम्रै समाजमा भएका मान्छे खोज्ने, काङ्ग्रेस एमाले माओवादीमै लाएर रहेका मान्छे खोज्ने, यो क्रिम मान्छे त विदेशमा होला नि, के को राजनीति गर्थे होइन।
नेपालकै मान्छे पुरानो काहीँ न काहीँ पार्टीसँग जोडेकै मान्छे आउँछ नि त। तपाईँ जस्तो विश्लेषक मान्छे किन सपोर्ट गर्न जान्नुहुन्न के? देशको लागि लड्नुभएको मान्छे, कति राम्रो भिजन छ उहाँको, हर्का बात निकाल्नु भएको छ नयाँ।
र तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने तपाईँको छिमेकीकोमा बिहा छ भने तपाईँलाई निम्ता नगरेर तपाईँ जानुहुन्छ?
नैतिकताको हिसाबले जानु परेन, तपाईँकोमा आउन सक्छ।
कहाँ जानुहुन्छ तपाईँ? छिमेकीले बोलाएन भने तपाईँ जानुहुन्छ?
छिमेकीको नाताले जिउताको जन्ती भनेको जानु पर्यो नि त, परेन?
हो, छिमेकीले तपाईँलाई बोलाएन भने तपाईँ जानुहुन्न के? तपाईँ त जानुहुन्न भने म चाहिँ
तपाईँलाई भाग चाहियो उसो भए, तपाईँलाई पद चाहियो उसो भए।
म चाहिँ हाम्रो कोही साथीभाइ जस्तो कुदेर गएर कहाँ माला लाउने, त्यहाँ गएर माला लाएर मञ्चमा म बस्दिनँ।
उसो भए यति मात्रै भन्नुहोस्, तपाईँको नैतिक समर्थन छ कि छैन उसो भए?
मेरो नैतिक समर्थन छ भनिहाल्यो भने मलाई मेरो हर्क साम्पाङप्रति पूर्ण समर्थन छ। उहाँले उहाँको गतिविधिलाई अत्यन्तै मजाले सञ्चालन गरेर धेरैभन्दा धेरै सिट जितेर उहाँले देशको नेतृत्व गर्नुभयो भने गर्नुहोस्, उहाँलाई मेरो शुभकामना छ। सबैलाई चाहिँ तपाईँले चाहिँ उहाँले विश्वासमा लिनुहोस्। देशव्यापी रूपमा जुन उहाँको माहौल उठेको छ त्यो माहौललाई पुँजीकृत गर्दै मतमा परिणत गर्नुहोस् र त्यो मतबाट विजय प्राप्त गर्नुहोस्।
लक्ष्मणजी, तपाईँ चाहिँ अब देशव्यापी भन्नुभयो, बुटवल पुग्दाखेरि उहाँको त सङ्ख्या झन् झन् घट्दै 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 गयो। अब अर्को ठाउँमा गएपछि कोठामा सीमित होला, कहाँ देशव्यापी भनेर तपाईँले किन बढी उचाल्नु भन्नुहुँदैछ फेरि?
होइन, मैले तपाईँलाई पहिल्यै बनाएँ नि त, अस्तित्व सबैको स्वीकार्दै जानुभयो, सबैलाई जिम्मेवारी दिएर सबैको सहअस्तित्व र समदूरीमा राखेर जानुभयो भने माहौल बढ्दै जान्छ। मै मात्र हो भन्दै हिँड्यो भने त हेर्नुहोस्, मै मात्र भन्ने त हाम्रो मुकुन्दजीले पनि मै मात्र भन्नुहुन्छ नि पहिला, मै मात्र हुँदैन कि राजनीति।
तपाईँ उपाध्यक्ष कुराकानी गर्दा त्यत्रो उपाध्यक्ष मान्छे दुई
स्वयंले मै मै भन्दाखेरि के परिणाम?
दिन बसेर आफै प्रोग्राम डिजाइन गर्दाखेरि कति बोल्नुपर्छ, के बोल्ने, मेरो भूमिका के हो थाहा हुँदैन। डाक्टर पढाए मान्छे, हार्वर्डबाट पढेर आएको मान्छेलाई
बाबा अध्यक्षले बोलेर उपाध्यक्षले बोल्न दिनुहुन्छ? अध्यक्षले बोलेपछि त कार्यक्रम सिद्धियो।
उहाँहरूको कार्यक्रमको फर्मेटै त्यस्तै छ।
त्यो फर्मेट मिलेन। अब चाहिँ त्यो फर्मेटलाई चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुहोस्, परिमार्जन गर्नु भन्नुहोस्। अध्यक्षले बोल्नुभन्दा अगाडि केन्द्रीय सदस्य, उपाध्यक्ष, महामन्त्री होला, महासचिव होला, के उनीहरूले बोल्ने, अन्तिममा अध्यक्षले बोल्ने हो कि यदि सुरुमै अध्यक्षले बोल्ने भने अरूलाई बोल्न नदिने, नभए तपाईँ बोलिरहने, म चाहिँ तल अध्यक्ष यहाँ तल टिका लाउने अथवा तल कार्यकर्तासँग बोल्ने, कुरा गर्न लागि सभाको पहिलो हर्क साम्पाङको पार्टी भनेर नामै त्यही हो। त्यो पार्टीमा
भनेपछि डाक्टर मित्र परियारले त्यो फर्मेट नबुझिकन त्यत्तिकै भाषण गर्नुभयो।
हो डाक्टर मित्र परिवारले फर्मेट नबुझी भाषण गर्नुभयो, अनि उहाँले चाहिँ रोकिनुहोस् रोकिनुहोस् भनेर मञ्चबाट भन्न पनि मिलेन नि। किन भन्नु, उहाँले के बुझ्नु पर्छ भने मेरो बोली यहाँ मैले बोलेको कसैले सुन्दैन नि, मेरो बोलीको गर्दैन भने भाइ चाहिँ सकियो धन्यवाद भनेर निक्लिनु पर्थ्यो।
यतिखेर उहाँले माफी माग्नु भएको छ।
मैले बिहान हेर्दै थिएँ, उहाँले माफी माग्नुभयो, हामी दाजुभाइ हो मिलेर जान्छ होइन। उहाँलाई पनि बिचरा के छ भने आफूले पार्टी सञ्चालन गरेर आफूले त बन्न सक्नु भएको छैन। हर्क साम्पाङतिर लाग्दा हुन्छ कि भन्ने आश छ, केही पनि बिग्रिन्छ कि भन्ने डर त ठिक छ। हर्क साम्पाङले निर्माण गरेको पार्टी उहाँको व्यक्तित्वले आकर्षित भएका जनतालाई अरूले गएर त त्यहाँ लोभले जाने त हो, उनीहरूले आफै बनाउनु पर्यो नि।
त्यही त। भनेपछि मित्र परिवारको यतिखेर तपाईँले कटाक्ष गर्दै हुनुहुन्छ उसो भए।
सत्य कुरो बताइदिएको।
जस्तो उहाँ तपाईँको भन्दा हर्क साम्पाङजीको त एकदमै ढुङ्गा उठाउने, माटो उठाउने, श्रम गर्ने यो छ नि त, दर्शनको कुराहरू कमै हुन्छ। तर मित्रजी त म त डाक्टर हो, म त हार्वर्डबाट गरेको मान्छे हो भन्ने किसिमको उहाँको दम्ब पनि छ नि त नि। कसरी हेर्नुहुन्छ यो कुराहरू गर्दाखेरि मिल्छ त संसदमा?
डक्टर भन्न पायो, पहिले हावामा पढेको भनेर पढेकै भन्न पायो होइन। अब पार्टीमा तपाईँलाई डक्टर पनि हुन्छ, इन्जिनियर पनि हुन्छ, प्रोफेसर पनि हुन्छ, शिक्षक पनि हुन्छन्, कर्मचारी पनि हुन्छन्, श्रमिक पनि हुन्छन्, मजदुर पनि हुन्छन्, किसान पनि हुन्छन्, तपाईँलाई चाहिँ सबै हुन्छन् के। त्यो कारणले त्यो पार्टी त्यो सङ्गठन हुनु हो कि। डक्टरै डक्टर मात्र बस्यो भने त्यो बुद्धिजीवी परिषद हुन्छ होइन। यहाँ मेरो फोन बज्यो, पर्खिन्छ, मैले साइलेन्ट गर्छु। डक्टरै डक्टर बस्यो भने त्यो बुद्धिजीवी परिषद हुन्छ।
हो हो हो।
इन्जिनियरै इन्जिनियर बस्यो भनेदेखि तपाईँलाई इन्जिनियरिङ एसोसिएसन हुन्छ।
ए भनेपछि यतिखेर तपाईँ कुलमान घिसिङको पार्टीलाई पनि विरोध गर्दै हुनुहुन्छ उसो भए?
त्यसलाई त्यसो नभन्नु न,
उहाँहरूको इन्जिनियर टिमको चाहिँ उहाँ छ नि त।
तपाईँ मलाई लिएर आएर सबैका अगाडि विवादित बनाउने चेष्टा नगर।
होइन होइन, तपाईँले क्लियर पार्नुहोस्, तपाईँ अब चाहिँ विश्लेषण गर्ने मान्छे हो नि त।
मैले तपाईँलाई बुझेको छु 20 वर्षको राजनीतिमा मैले तपाईँलाई यति मात्र भने राजनीतिमा सबै वर्गका, सबै क्षेत्रका, सबै लिङ्गका, सबै मान्छेहरू रहेको सङ्गठनलाई राजनीतिक सङ्गठन भनिन्छ, राजनीतिक विचार भनिन्छ। त्यसमा बसिसकेपछि पार्टीको चेन अफ कमान्डलाई मान्नुपर्छ, चेनल अफ कमान्डलाई मान्नुपर्छ। त्यहाँ मित्र परिवारले पार्टीको अध्यक्ष र चेन अफ कमान्ड मान्न खोज्नु भएन, हर्क साम्पाङले कारबाही ठोकिदिनु भयो। उहाँले आत्मआलोचना गरेर आज लेख्नुभयो, हर्क साम्पाङले फुकुवा गर्नु होला। पार्टीमा लागेपछि chain of command, channel of command मान्नु पर्यो, पार्टीको अध्यक्षको अस्तित्व स्वीकार्नु पर्यो, उपाध्यक्षको स्वीकार्नु पर्यो, हरेक सदस्यको स्वीकार्नु पर्यो नि त। हामी त हिजो कम्युनिस्ट पार्टीमा काम गरेको हामी त जनवादी केन्द्रीयता भन्छ। त्यहाँ जनवादी
मित्र परिवारजी त भर्खर राजनीति फिल्डमा आउँदैछ, म काँचो मान्छे सिक्दैछु भन्न पाउनुहुन्न, सिक्न त पाइयो नि त, जानेर को आउँछ सर?
सिक्ने मान्छे अध्यक्ष उपाध्यक्ष बस्ने होइन, केन्द्रीय कमिटीमा बस्ने, तल बस्ने के इकाइमा बसेपछि सिक्दै जाने हो। केन्द्रमा एकैचोटि उपाध्यक्ष बस्ने अनि सिकिन भन्न पाइन्छ? जनताले पत्याउँदैन।
लक्ष्मणजी पनि भोलि पर्सि ल तपाईँलाई उपाध्यक्ष दिनुभयो भने तपाईँ पनि खुर्र दौडेर जाने पक्षमा हुनुहुन्छ, तपाईँ विश्लेषक हो तपाईँ।
म त युवा सङ्घको केन्द्रीय सचिव भएको, अखिलको केन्द्रीय कमिटी सचिवालयमा बसेको, पार्टीको सबै के अरे सङ्गठनमा बसेको मान्छे, म त अनि तपाईँलाई सबै बुझेको छु, गइहाल्छु, त्योभन्दा तल त बस्दै बस्दिनँ नि।
ए उपाध्यक्ष पायो भने लक्ष्मण घिमिरे खुट्टा उचाल्न तयार हुनुहुन्छ उसो भए।
म लक्ष्मण घिमिरे पार्टीको तपाईँलाई पदाधिकारी भन्दा तल त किन जान्छु त?
भनेपछि यो भिडियो भोलि हर्क साम्पाङजीले हेरेर तपाईँलाई चाहिँ उपाध्यक्ष चाहिँ ल आउनुहोस् लक्ष्मणजी स्वागत छ भन्नुभयो भने तपाईँ पनि जान तयारी हुनुहुन्छ उसो भए।
होइन, उहाँसँग बसेर राजनीतिक कार्यदिशाको विषयमा विचार सिद्धान्त कार्यक्रमका बारेमा सबैका बारेमा छलफल गरेर बहिरङ्गम दृष्टिकोण बनाएर आफ्नो पनि पार्टीको म जाँदै गर्दा त्यो पार्टीलाई कति चाहिँ तपाईँलाई चाहिँ शक्तिशाली बनाउन सक्छु, मेरो विचार, मेरो दृष्टिकोण, मेरो कार्यक्रम र कार्यदिशाले पार्टीलाई कति फाइदा हुन्छ, मैले पार्टीलाई कति पुँजीकृत गर्न सक्छु, पार्टीले मलाई कति पुँजीकृत गर्न सक्छ, पार्टीले म जतिको मान्छेलाई कसरी उपयोग गर्न सक्छ, मैले पार्टीलाई कसरी उपयोग गर्न सक्छु र म लाग्दै गर्दा त्यो पार्टीले देश, जनता, राष्ट्र, राष्ट्रियताको र नेपाली जनताको पक्षमा के कति काम गर्न सक्छ, जनताले मलाई कतिको विश्वास गर्छ भन्ने कुरा र पार्टीले र मैले एनालाइसिस गरेर जाने हो नि त। त्यहाँ त
लक्ष्मण घिमिरेले यतिखेर उपाध्यक्षभन्दा कम खान्न भनेपछि तपाईँलाई एक किसिमको दम्ब छ भित्रबाट।
होइन, मलाई दम्ब त केही पनि छैन, तर मलाई के थाहा छ भने मैले पार्टीको पदाधिकारी राम्रोसँग चलाउन सक्छु, कुनै कुनै विवाद रहित तरिकाले, कुनै विवाद नगरिकन पार्टीलाई सशक्त बनाएर मैले चाहिँ पार्टी चलाउन सक्छु भन्ने।
भनेपछि तपाईँलाई पनि भोलि पर्सि अब त्यो उपाध्यक्ष पदमा लगाएर तपाईँको नि एउटा काण्ड निकालेर भोलि पर्सि तपाईँ पनि फायर हुन मन छ उसो भए।
लक्ष्मण घिमिरेले आजसम्म 25 वर्षमा काण्ड लाग्छ, कुनै मेरो प्रश्न उठ्छ, यसलाई चाहिँ भोलि जनताले सार्वजनिक ठाउँमा चाहिँ यसो भन्छन् भन्ने कुनै गलत काम गरेको छैन, कुनै पनि। ढुक्क हुनुहोस्। त्यस्तो भए आएर तपाईँको मिडिया
तपाईँले अरूले नगरे पनि त युवा सङ्घको पनि तपाईँको केही कमी कमजोरी होला नि त, त्यो निकाल्छ नि त, हिस्ट्री निकाल्दैन।
कमी कमजोरी छैन, राजनीतिक रूपमा सामाजिक रूपमा कुनै कमी कमजोरी नगरेको।
तपाईँलाई पार्टीले त्यागेको हो कि तपाईँले पार्टी त्याग्नु भएको त उसो भए?
मैले पार्टी त्यागेको पनि होइन, पार्टीले मलाई त्यागेन। मैले पार्टीले अङ्गीकृत गरेको संसद विघटन पछिको जुन देशलाई अस्थिरता र अन्यलतामा लाने वातावरण बन्यो, त्यो पार्टीको त्यो विचार र दृष्टिकोण मलाई चित्त नबुझेको।
भनेपछि यो कुरा चाहिँ भोलि हर्क साम्पाङजीको पार्टीमा जानुभयो भने लक्ष्मण घिमिरेले त्यो अनुसार चलाउने तय छ उसो भए।
मलाई पार्टीले अङ्गीकार गरेको विचार र दृष्टिकोण, पार्टीको कमिटीले बैठकले निर्णय गरेको जुन पार्टीको नीति र लाई बोकेर हिँड्नुपर्छ हरेक कार्यकर्ताले। पार्टीले गरेको नीति र पार्टीले गरेको निर्णय नबोक्ने मान्छे पार्टीमा रहनै सक्दैन। र त्यो नबोक्ने मान्छे त्यो निर्णय नगरिकन पार्टी बोकी हिँड्ने पार्टी पनि रहँदै रहँदैन। पार्टी एकल पार्टी हुँदा चाहिँ हुँदैन, पार्टी सामूहिक हुन्छ।
सामूहिक पार्टीमा चाहिँ के हुन्छ, सामूहिक निर्णय हुन्छ, व्यक्तिगत जिम्मेवारी हुन्छ। निर्णय
कसरी सामूहिक भन्नुहुन्छ? यतिखेर उहाँको त खालि राई मात्रै छ, लिम्बू मात्रै छ, अन्य जात जातिको थोरै मात्रै छ। तपाईँले जहाँ लाने आधार के छ त ल भन्नु न।
त्यसो भए चल्दैन, त्यसो भए चल्दैन।
ए भनेपछि यत्रो चाहिँ भनौँ न सारा नेपाली 3 करोड साथमा छ भन्दा लक्ष्मण घिमिरे उसो भए माटो पार्टीमा श्रम संस्कृति पार्टीमा साथ छैन उसो भए।
तपाईँले बताए अनुसार चाहिँ त्यहाँ राई मात्रै छ, लिम्बू मात्रै छ, त एउटा समुदाय मात्रै छ भन्नुभयो भने त्यसो भए त्यो चल्दैन। किनभने त्यहाँ यो देशमा तपाईँले मधेसमा देख्नु भने मधेसवादी भन्दा त दल चलेन।
लक्ष्मण घिमिरे त्यहाँ गयो भने चाहिँ सबैलाई समावेशी बनाउन सक्छ?
पार्टी समावेशी हुनु पऱ्यो नि। पार्टी त पार्टी भनेको समावेशी होइन, पार्टी भनेको के हो सोच्नु भएको तपाईँले? स्व अस्तित्वबाट निर्माण हुने समावेशी र एउटै अस्तित्वको लागि चाहिँ के अरे तपाईँलाई समूहमा केन्द्रित भएका व्यक्तिहरूको समूहलाई पार्टी भनिन्छ कि
तपाईँ कुनै बेला बसेको पार्टीमा त तपाईँको त्यहाँ पनि त कहाँ समावेशी देखियो त? भर्खर महाधिवेशन सक्यो, महाधिवेशनमा के सबै पार्टीहरू समावेश भयो त?
समावेशी
सबै कहाँ छ त त्यहाँ? समानुपातिक भएकै छैन तपाईँको,
समानुपातिक भएन भन्न
अथवा समावेशी भएन त्यहाँनिर, सबै समेटिन।
एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले यो यस्तो प्रश्नै भएन कि राजनीति बुझेर सोध्नु। अशोक राई पार्टी उपाध्यक्ष भएको पार्टी हो एमाले कुनै बेला, आज पनि पृथ्वी सुब्बा गुरुहरू
कुनै बेलाको कुरा नगर्नुहोस् न, अहिले जेन्जी युगको कुराकानी गर्नुहोस् तपाईँ।
त्यहाँ रामबहादुर थापा बादलहरू चाहिँ मगरहरू पनि त्यहाँ मेहनत इलेक्सन भएका छन्। त्यहाँ तपाईँलाई चाहिँ के अरे पार्टीका सचिव शेरचन राईहरू
रामबहादुरजी त तपाईँको माओवादीबाट गएर बसेर उहाँ चाहिँ उक्लिन जानुभएको मान्छे हो।
पार्टी सचिव भन्नुभएको छ कि त्यहाँ तपाईँले
दुईजनाको नाम नलिन्छु सर, अरू खोइ त, अरू खोइ त 65वटा नेपालमा कति तपाईँको चाहिँ अब लगभग 65 भन्दा बढी जात जातिहरू छन्, अरूलाई समेट्नु पर्दैन।
पार्टीको पदाधिकारीमा त कहाँ हुन्छ त? तपाईँ तपाईँ अचम्मै हुनुहुन्छ, राजनीति अलिक गर्नुहोस्, अझ गहिरो तरिकाले अध्ययन गर्नुहोस्। तपाईँलाई मेरो सुझाव सहित म के भन्न चाहन्छु भने राजनीतिमा नेपालमा रहेका राजनीतिक दलहरूले 165 निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्दै गर्दा सबै जात जातिलाई चाहिँ एउटै जात जातिको बाहुल्यता दिन सकिँदैन नि। के अरे तपाईँलाई मतदाताको आधारले नेता हुँदैन, नेता भन्ने कुरा त नीतिको आधारले हुन्छ के, विचारको आधारले हुन्छ, दृष्टिकोणको आधारले हुन्छ के नेता। नेता त आफ्नो विचार दृष्टिकोण र नीति भएर आउँछ।
यो विचारधारा पढाउने, विचारधारा पढाउने, लास्टमा देशलाई खरानी बनाउने, यही खालको होइन त तपाईँले भन्न खोज्नु भयो।
राजनीति गर्दै जाँदा त्यसमा आफ्नो विचार दृष्टिकोण मन नपरेपछि त्यसमा आन्दोलन हुन्छ, त्यसलाई प्रत्युत्पादक सोध्छन्, त्यो हुन्छ। तर
यो त जनताले मन नपराएको हो नि त, कहाँ आफूले मन नपरायो यस्तो भएको हो त? अहिलेको जुन घटना छ तपाईँ अझै पनि के अरे आफूले दोषी ठान्नुहुन्छ, यो त जनताले गरेको कुरा हो तपाईँको।
मैले हो त भनिरहेको छु, त्यसको परिणाम त जनताले मतद्वारा पनि प्रकट गर्नु पर्यो नि त। अब त अभिमतद्वारा पनि
लक्ष्मणजी भनिदिनुहोस् तपाईँले के छ, संसद पुनर्स्थापना हुन्छ कि
त फागुन 21 गते चुनाव भयो भने संसद पुनर्स्थापना हुन्छ।
के हुँदैन? त्योभन्दा अगाडि केही चलपल हुँदैन।
त्योभन्दा अगाडि त 6 महिनाभित्र संसद पुनर्स्थापना भयो भने संविधानले अटोमेटिकल्ली तपाईँलाई चाहिँ संसद पुनर्स्थापना गर्छ। त्योभन्दा अगाडि त देशको अहिले चुनावी माहौलमा छ त चुनावी माहौलको सन्दर्भमा त मैले यही हुन्छ त भन्न सक्दिनँ नि। पहिलो कुरो। दोस्रो कुरो, देशको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश पनि हो, तपाईँले बुझ्नुभयो होला, त्यति त जानकारी पक्कै तपाईँले पनि राख्नु।
हो हो हो, तर असम्बन्धित तरिकाले आउनुभयो।
पूर्व प्रधान न्यायाधीश भएर उहाँ पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री भएको बेला अदालतले उहाँ चाहिँ प्रतिकूल हुने गरी निर्णय पक्कै गर्दैन होला।
तर उहाँ चाहिँ
प्रतिकूल निर्णय गर्दैन भन्ने कुरा अर्को विश्वासले लिनुहोस् भन्नु हुँदैन। शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी ओली राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग बैठकमा बस्नुभयो, तिनैजना पूर्व प्रधानमन्त्री हो, उहाँहरूको पनि समर्थन सुशीला कार्कीलाई छ भन्ने कुरा देखियो।
छैन समर्थन, कसरी छ भन्नुहुन्छ तपाईँले अब?
छैन भने किन बैठकमा जानुभयो, किन बस्नुभयो, किन मिटिङमा उहाँ
त्यो त सुशीलाजी छोड्नुहोस्, अब हामी नयाँ सरकार ल्याउँदैछौँ भने केपी ओलीजीले अहिले भर्खर बोल्नु भएको छ। तपाईँले कहाँ न्युज तपाईँ अपडेटमै रहन्छ, विश्लेषक भन्नुहुन्छ तपाईँ।
कति दिन अगाडि,
आज भर्खरको न्युज हेर्नुहोस् न तपाईँले।
होइन 2 मिनट अगाडि हो भने म जान्दिनँ, नभए त्योभन्दा अगाडि बोल्नु भएको छैन।
केपी ओलीजीले के भन्नुभएको छ, वातावरण बनाउनुहोस्, यो सरकारले वातावरण बन्दैन, सरकार नयाँ गठन हुनुपर्छ भनेको मतलब तपाईँलाई म स्पष्ट भनिदिन्छु, एमालेको चाहना भनेको चाहिँ तपाईँको अहिलेको जुन चाहिँ कल्याण श्रेष्ठजी हुनुहुन्छ भूपू प्रधान न्यायाधीश, उहाँलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाउने पक्षमा उहाँहरू हुनुहुन्छ।
तपाईँहरूको मिडियाको चाहना हो, एमालेको चाहना, काङ्ग्रेसको चाहना, माओवादीको चाहना सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, आफ्नो दल अनुकूलका मान्छेलाई मन्त्री बनाएर चुनावमा जानेछ। यो भन्नु न, यो चाहिँ म तपाईँको चाहना कल्याण श्रेष्ठलाई होला, तपाईँको चाहना अर्कोको चाहना होला,
उसो भए बयनको लागि प्रकाश राउतको आउँदैछ नाम तपाईँको चाहिँ काङ्ग्रेसले उहाँलाई फेरि प्रधानमन्त्री बनाउने तयारी लाग्दैछ यतिखेर, प्रकाश राउतलाई।
प्रकाश राउतलाई अहिलेको प्रधान बालवाला प्रधान न्यायाधीशलाई हो, पक्कै पनि होला।
बालवाला हो
किनभने राजनीतिमा त आफू अनुकूलको कार्ड खेलिन्छ नि, आफू अनुकूलको कार्ड खेल्छ नि राजनीतिमा, आफू
हो, त्यसको लागि हो। अनि त्यो कार्ड खेल्ने भए चाहिँ सुशीला कार्की कसरी बस्छ त तपाईँको सरकारमा? तपाईँले कस्तो विश्लेषण गर्नुभयो कि?
कार्ड खेल्दैन नि त के। हर्क साम्पाङ त बिचरा त्यस्तो हेर्नुहोस् त, कर्फ्यू लागेको थियो, मान्छे सडकमा निक्लिएका थिएनन्, सारा मान्छे चाहिँ घरमा बसेको बेला त उहाँ धरानदेखिबाट मलाई जिम्मेवारी दिनुहोस् भनेर आएको थियो नि त, बहादुर भएर दिएनन् नि, अनुकूल हुने भए दिँदैन थिए, दिँदैनन् के।
यहाँ त नेपालको अनुकूल हुनु पर्यो, अरू विदेशीले पनि हिज my man भन्ने मान्छे चाहियो।
आफ्नै देशको मान्छे नमिल्ने अनि विदेशीलाई दोष दिन कहाँबाट पाइन्छ? विदेशी कसले चलखेल गरेर ल भन्नुहोस् न? के सुदन गुरुङ विदेशी हो? बालेन शाह विदेशी हो?
तपाईँ फेरि राजनीतिका भर्खरका ससाना राजनीति खेल्दै गरेका साना खेलाडीको नाम लिएर मलाई नसोध्नु न।
साना देशै पल्टाइसक्यो, तपाईँ फेरि कुन दुनियाँमा हुनुहुन्छ ल भन्नुहोस् न?
उहाँले आफै भन्नुभएको छ, बिचरा सुदनजी अस्ति भन्दै हुनुहुन्थ्यो उहाँहरू राजनीतिमा पिएचडी गर्नुभएको छ, हामी त उहाँहरूको अगाडि साना भुरा हो, कहाँबाट सक्छौँ, हामीलाई 3 महिना 4 महिना पुग्दैन भन्नुभयो।
देशै उहाँले चलाइराख्नु भएको छ, कस्तो कुराकानी गर्नुहुन्छ तपाईँले यतिखेर?
छोरो भन्दैन, त्यस्तो लाग्यो कहाँ हुन्छ सर, त्यस्तो नसोच्नु न,
अहिले प्रशासनदेखि लिएर सबै कुराहरूलाई उहाँले चाहिँ अब कमान्डिङ गरिराख्नु भएको छ। बालेन शाह र रविजीको चाहिँ भेटवार्ता पनि उहाँको उसमा चाहिँ निगरानीमा तयारी हुँदैछ। अब कसरी लिनुहुन्छ?
सुन्नु न। म तपाईँको मिडियामा मार्फत बताइदिन्छु, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङहरू मिल्नुभयो भने नयाँ दलहरूले आफ्नो अस्तित्व
मिल्ने आधार चाहिँ के छ भन्नुहोस् न? मिल्ने कसरी मिल्छ भनेको के सबैले प्रधानमन्त्री चाहेको छ, फेरि मिल्नुहोस् भन्नुहुन्छ तपाईँ। तपाईँ आफैले अघि भन्नुभयो अध्यक्ष बाघ बेगर म जान्न भन्नुभयो।
पहिला चाहिँ जिम्मेवारी चाहिन्छ भने सबैलाई देश बनाउने म कसलाई पनि मन रहन्छ नि, आफै बन्ने रहेछ नि त, त्यति बुझ्नु न। अनि देश कसले बनाउँछ भन्ने कल्पना नगर्नु नि त तपाईँ। यदि सबैलाई पदै चाहिने भने देश कसले बनाउँछ?
अनि अघि तपाईँ वैकल्पिक शक्तिबाट भन्नुहुन्छ, अनि कहाँबाट आश गर्यो त नि उसो भए त?
उहाँ
पुरानै पार्टीलाई फेरि हस् नमस्कार गर्ने उसो भए
होइन भने उहाँहरूले त पुराना पार्टीसँग प्रतिस्पर्धा गर्न उहाँहरू फुटेर गर्न सक्नुहुन्छ त? उहाँहरू जुटेर गर्नु पर्दैन, उहाँहरू बिच एकता हुनु पर्दैन। उहाँ पुराना पार्टीहरूले गठबन्धन गर्दा उहाँहरूले गठबन्धन गर्नु पर्दैन।
आफ्नै शक्ति देखाउनलाई सिङ्गल सिङ्गल भिड्ने होला नि त सर।
तपाईँ सबै सिङ्गल सिङ्गल भिड्यो भनेपछि मात्रै हो, अरू मिल्यो भने त उहाँहरूको त पत्ता साफ गरिदिन्छन् नि। बुझ्नु भएको छैन, नेपाली जनताको चेतना जान्नु भएको छैन। यहाँ त जनताहरू त हरेक कसरी प्रशिक्षित छन्, सङ्गठित छन्, देख्नु भएको छैन।
लक्ष्मणजीलाई भनेपछि यही सरकारले चुनावी माहौलसम्म पुर्याउँछ भन्ने तपाईँलाई ढुक्क छ, विश्वास छ उसो भए।
मेरो विश्वास, मेरो भरोसा र मेरो चाहना पनि देशमा कम क्षति योभन्दा बेसी क्षति यो देशले पुग्न सक्दैन। देशमा हुनुसम्मको क्षति भइसक्यो। मेरो चाहना मात्रै म त रिक्वेस्ट गरेर भन्छु, कृपया अब सुशीला कार्कीको नेतृत्वमा सबैजना चुनावमा जाउँ, आफ्नो अस्तित्व जनताको अगाडि प्रस्तुत गरौँ, जनताले जसलाई चाहिँ विश्वास गर्छ त्यही मान्छेले देश चलाउँ र छिटोभन्दा देशलाई चुनावमा लिएर गएर चाहिँ निकास्नु, नभए यो देश बङ्गलादेश जस्तो बनाउने कल्पना कसैले नगरौँ भन्ने त्यो तपाईँको मिडिया मार्फत मेरो त आग्रह अनुरोध हो। सबै
बङ्गलादेशमा त पुरानो तपाईँको चाहिँ अब जति पनि क्षति भएको छ आन्दोलनमा भएकोलाई कारवाही हुनेसम्मको स्थिति आइसक्यो। सुशीला कोइराला आज तपाईँको 2 महिना 3 महिना हुँदाखेरि सरकार छ भन्ने काम चाहिँ कहाँ देखाउनु भयो त? 1 2 3 गरेर काम देखाउनुहोस् त तपाईँले। यो सरकारलाई विश्वास गर्ने आधार चाहियो नि त सर।
चुनाव गर्न आएको रे, चुनाव गर्ने सरकारले चुनावी वातावरण बनाइरहेको छ, यसैलाई मान्नु पर्यो।
त्यो मुखले भन्दैमा तपाईँको पुरानो पार्टीले समर्थन नगरिकन चुनाव हुन्छ त्यतिकै?
सुशीला कार्कीसँग गएर केपी ओली, शेरबहादुर देउवा र प्रचण्डले सँगै बसेर खाजा खाँदै मिटिङ गरे, योभन्दा अरू के वातावरण बन्ने?
मिटिङ त तपाईँको त्यो दैनिक हुन्छ नि त, मिटिङको कुनै अर्थै हुँदैन क्या, निष्कर्ष निस्किँदैन भन्न खोजेको हो कि।
असंवैधानिक सरकार, यो सरकारले हामी अपदस्थ भयौँ, हामीलाई बर्बाद गर्यो भने टेबलमा बसेर चिया खाने सानो कुरो होइन नि त्यो त।
हो, त्यही टेबलमा बसेर चिया खाने मान्छेले भने कुरा हो मैले तपाईँलाई।
त्यो चिजले गर्दा त अब चुनावी वातावरण बन्दैछ भनेर विश्वास गरौँ न।
भनेपछि चुनावी वातावरण बन्दैछ, पुरानो शक्तिहरू फेरि आउँदैछ, जेनजी मरेको मरे, जनता हेरेको हेरे, देश खरानी भएको भएकै अवस्था हुन्छ उसो भए।
अब जेनजी त मरेका मरै भयो सर, बुझ्नुभयो नि। अब यसको चाहिँ सोध भर्ना चाहिँ पुराना दलहरू र जसले कमजोरी गरेका थिए तिनीहरूलाई कारवाही भएर हुनुपर्ने त्यो हुने अवस्था देखिएन। अब खरानी भएका चिजहरू त खरानीबाट फेरि बौरिएर पुनर्निर्माण होला, निर्माण
हो, त्यही सुशीला कोइरालाले म प्रधानमन्त्री भयो भने 5 दिनमा कारबाही गरेर देखाउँछु भन्ने मान्छे आज चिया खान बसिरहेछन्।
कार्की भने सुशीला कोइराला भने
सुशीला कार्की हो,
सुशीला कार्कीले गर्नु भएन होइन, यसमा विश्वास भएन। अब चुनावबाट बन्ने सरकार नेपाली जनताले चाहिँ नयाँलाई म्यान्डेट दियो भने पक्कै नयाँले कारवाही गरेर गर्ने नि त। हर्क साम्पाङले म गर्छु भन्नुभएको छ, रविजीले पनि गर्छु भन्नुभएको छ, बालेनले पनि गर्छु भन्नुभएको छ, उहाँहरूलाई जनताले म्यान्डेट दिएपछि पक्कै गर्नु होला
सबैले आफ्नो आफ्नो पार्टीको लागि आफ्नो लागि गर्ने भयो।
आशा गरौँ। त्यही सबै त्यस्तै भयो भने त के गर्नु, त्यति धेरै निराश पनि नहौँ न त।
यतिका बुझ्ने लक्ष्मणजीहरू जब चुनावी मैदानभन्दा बाहिर बस्दिने, अरूलाई उक्साउने उचाल्ने, त्योभन्दा अरू काम भएको छैन उसो भए। अब अरूबाट के आशा गर्नु भन्नुहोस्?
म राजनीतिक रूपमा जनताले सचेत नभइकन चुनाव लडौँ भन्ने लाग्दैन कि जनताले दुःख पाउने चिज चाहिँ अब पुग्यो भनेर जनताले नभनुन्जेल चाहिँ चुनाव मात्र चुनावको लागि चुनाव लडेको
तपाईँ परिपक्व कहिले हुने त? परिपक्व त कहिले पनि हुँदैन नि सर, मैदानमा त हुनु पर्यो नि एटलिस्ट, होइन र?
विद्यार्थी राजनीतिमा पटक पटक चुनाव लडेको मान्छे हुँ, चुनावको राम्रै अनुभव भएको मान्छे हुँ, दुई चारवटा निर्वाचन आफ्नै कमान्डिङमा चुनाव लडाएको मान्छे पनि हुँ। त्यस कारणले तपाईँले भने जस्तो यसलाई चुनाव चुनाव चुनावबाट चुनावको लागि चुनाव हुँदैन कि चुनावदेखि चुनावसम्म चुनाव हुन्छ। प्रदेश संरचना हेर्नुहोस् त, 3-3 महिनामा मन्त्री फेरिएका छन्, 3-3 महिना मुख्यमन्त्री फेरिएका छन्।
बाटोमा शपथ ग्रहण हुन्छ। सङ्घीय सरकार हेर्नुहोस्, दुई काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउँछ, त्यो सरकार 24 घन्टामा तहस।
लक्ष्मणजी, लगभग लगभग हामी अन्तिममा छौँ। ल, हर्क साम्पाङजीको पार्टीमा तपाईँलाई उपाध्यक्ष दियो भने तपाईँ समानुपातिकमा बस्ने कि तपाईँ प्रत्यक्ष चुनाव लड्ने?
तपाईँले यो हाइपोथेटिकल्ली प्रश्न गर्नुभयो,
हाइपोथ रियालिटी कुरा गरे तपाईँ जानुभयो भने तपाईँ काहीँ न काहीँ त केही न केही त गर्नुहुन्छ नि त।
म चाहिँ तपाईँलाई पुरानो नयाँ राजनीतिक दलतिर कतै जोडिने र राजनीति गर्ने भएर चुनाव हुने परिस्थिति गएर पक्कै जनतालाई अनुमोदन हुने जनताको अगाडि गएर चाहिँ उभिन्छु आफ्नो नीति कारण।
भनेको तपाईँ जहाँ जोडिनुहुन्छ त्यहाँ प्रत्यक्ष लड्नुहुन्छ भन्ने कुरा हो।
म क्यापेबल छु प्रत्यक्षमा भन्ने भएपछि तपाईँले भने जस्तो आजै घडीमा म 40-41 वर्षको उमेरमै समानुपातिकमा बस्ने मेरो बेला भएको छैन र म बस्दिनँ।
तपाईँ क्यापेबल छु भन्नुभयो, फेरि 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 तपाईँको यो हर्क साम्पाङजीको अलिअलि लक्षण तपाईँमा पनि देखियो क्या, यो मै हुँ भन्ने खालको हो यो।
म 100% क्यापेबल छु नि, 100% क्यापेबल छु कि, तर क्यापेबल हुँदै गर्दा पनि म जनताकोमा अनुमोदन हुनलाई अरू बराबर लाइनमा बस्छु कि बस्दिनँ भन्ने कुरा हो नि। म बराबरको मेरो जत्तिकै क्षमता भएको, मेरो जत्तिकै भिजन भएको, मैले जत्तिकै देश र जनतालाई चाहिँ बनाउन सक्छु, विकास गर्न समृद्ध बनाउन सक्छु भन्ने मेरो बराबरको मान्छे आयो भने म लाइनमा उभिन्छु नि, मभन्दा कमजोर आयो भने त्यो लाइनमा उभिन्छु त उभिन्न नि।
तपाईँ यति सक्षम भएको मान्छे आफ्नो पार्टी किन खोल्नुहुन्न? आफै पार्टी खोल्नुहोस्, आफै अध्यक्ष हुनुहोस्। तपाईँमा किन छैन क्या त्यो क्षमता भन्नुहोस् न।
धैर्यता गर्नुहोस् कि हरेक कुराको समय आएपछि परिणाम आउँछ, त्यो सुरुको परिणाम आउँदैन नि। महाभारतमा महाभारत हेर्नु भएको छ, पढ्नु भएको छ, महाभारतमा अर्जुनले जुवाको खालमा जहाँ कपटी जुवा खेलेको त्यही दिन बाण चलाएर पनि महाभारतको युद्ध सघाउन सक्थ्यो, तर 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास गरेर 13 वर्षपछि आएपछि पनि महाभारतको युद्ध
त्यो त कथाको लागि रमाइलो हुन्छ कि सर, रियालिटीमा फरक हुन्छ।
आएको लागि होइन कि सब धैर्यता महत्त्वपूर्ण हुन्छ, धैर्यता महत्त्वपूर्ण हुन्छ। समय नआइकन कुनै पनि चिज गर्नुभयो भने त्यसको परिणाम आउँदैन। तपाईँ एउटा कुरा तपाईँले बुझ्नुभयो होला नि, बोलेर के अरे बाटो र कुदेर छिटो हुँदैन। कुद्दाखेरि घडी हेरेको बेला कुदे त वैकुण्ठ मानन्धरको रेकर्ड आजसम्म साफ गेममा कसैले पनि म्याराथनमा जित्न सकेका छैन नि। घडी नहेरेर त कति कुद्यो कति कुद्यो, बोलेर पनि त्यो ठिक समयमा बोल्यो भने मात्र त्यसको रिजल्ट दिन्छ। अरू बेला बोले बोले गरेर हुँदैन।
हो, चुनाव पनि सही समयमा चुनावमा लड्यो भने हुन्छ भन्ने कुरा हो क्या।
सही समयमा सही परिस्थितिमा आफूले आकलन गरेर आफ्नो क्षमता अनुसार अनुकूल भएर गऱ्यो भने त्यो चिजको रिजल्ट आउँछ, नभए रिजल्ट आउँदैन नि त। रवि लामिछानेका पार्टीमा सांसद भएका 20जनाले मै रवि लामिछाने बराबर भन्थ्यो नि त। अहिले दुईजनाले त पार्टी नै छोडेर हिँड्यो, सुमना र सन्तोष परियारले। गर्न सकिएन भन्ने रियलाइज गरेर गएका होला नि त। त्यही भएर तपाईँलाई जित्दैमा हुँदैमा आउने बित्तिकै सबै चिज हुन्छ भन्ने कल्पना, तलब खानको लागि अनि त्यो पद पाउनको लागि त जहाँ लागेर नि भएन नि त। जनतालाई के गरिस् भनेर भोलि सोद्धा आफूले आफैलाई तपाईँलाई चाहिँ आत्ममूल्याङ्कन गर्दा सही गरेँ गलत गरेँ, मैले जनतालाई के गरेँ भन्ने कुरा हुनुपर्ने, सेटिस्फाइड त हुनु पऱ्यो नि त। आफै सेटिस्फाइड नहुने काम लक्ष्मण घिमिरेले गर्दैन।
एकदम लक्ष्मणजी जस्तो भनौँ न, रात परेपछि अग्रक पलाउने काम चाहिँ नहोस्, हाम्रो पनि कामना छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, समय र संवादको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।